प्रजातन्त्र एकदम कमजोर भएको अवस्था छ। आज यो देश नेपाली काङ्ग्रेसले हाँकेको छैन, यो देश आज एमाले हाँकिरहेको छ। ओलीजीले नेतृत्व लिएको छ, ओलीजीले यो देश हाँकिरहेको छ। नेपाली काङ्ग्रेस स्याडोमा परेको छ। शेरबहादुरजी उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ अब हुने सभापति शेखर कोइराला हो र शेखर कोइरालालाई मेरो सपोर्ट हुनेछ। फाउन्डेसन भनेको एउटा भनौँ न पोलिटिकल अर्गनाइजेसन होइन, तर पोलिटिक्स बिग्रियो भने, प्रजातन्त्र बिग्रियो भने हाम्रो देश पनि बिग्रिन्छ। आज प्रजातन्त्र पनि छैन यो मुलुकमा, प्रजातन्त्र उहाँहरूको लागि मात्रै छ। आज हजारौँ मान्छे युवाहरू पलायन भइरहेका छन्, प्रजातन्त्र खोजेर, जागिर खोजेर बाहिर गइरहेको छन्। आफ्नो मुलुकभित्र समस्यै समस्या छ, न जागिर छ, न रोजगारीको व्यवस्था छ, न कसैलाई केही चिन्ता छ।